नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरू, सधैँ झैँ आज पनि म हजुरको सामु एउटा यो स्वेटरको बुट्टा डिजाइन चाहिँ लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म हजुरलाई एउटा स्वेटरको यो बुट्टा चाहिँ सिकाउन गइरहेको छु। साथीहरू, यसको लागि चाहिँ मैले यहाँ नर्मल धागो लिएको छु। नर्मल धागो लिएर 10 नम्बरको काँटी चाहिँ लिएको छु। 10 नम्बरको काँटी लिएको छु अनि यसमा चाहिँ मैले 30 घर चाहिँ राखिसकेको छु, 30 घर। र यो बुट्टा बनाउनको लागि चाहिँ 7 को मल्टिपल गरेर घर राख्न पर्ने हुन्छ। 7 7 7 गर्दै चारवटा बुट्टा हुन्छ। यहाँ 28 घर बुट्टामा जान्छ, प्लस 2 गरेर चाहिँ 30 घर राखिसकेको छु मैले यसमा। हेर्नु, 30 घर राखेर मैले एक लाइन सुल्टै सुल्टा चाहिँ बुनेको छु। यो सुल्टापट्टि बुनेको छु, उल्टापट्टिबाट सुल्टा सुल्टा बुनेको। यो चाहिँ अहिले सुल्टापट्टि हो। अब चाहिँ हामी यसमा बुट्टा बनाउन गइरहेछौँ। हेर्नुहोस्, यो छेउको एक घर निकाल्नुहोस् यसरी, यो एक घर यसरी उल्टा बुन्ने, धागो यसरी अगाडि लैजानुहोस्, 5 घर सिधा बुन्छौँ। 1 2 3 4 5, यो 5 घर सिधा बुने, यहाँ 2 घर उल्टा। यति चाहिँ हाम्रो 7 घर बच्यो। यो सुरुमा एक घर मैले निकालेँ, एक घर उल्टा बुने, 2 घर भयो, अनि 5 घर सिधा बुने, 1 2 3 4 5, र यो 2 गर्दा 7 भयो। अब यही प्रक्रिया नै हामीले यता पनि दोहोऱ्याउँदै जान्छौँ। अब धागो अगाडि ल्याउनुहोस्, 2 घर उल्टा, 1 2, धागो अगाडि लैजानुहोस्, 5 घर सिधा, 1 2 3 4 5, फेरि धागो आफूतिर ल्याउनुहोस्, 2 घर उल्टा, 1 2, धागो उता लैजानुहोस्, 5 घर सिधा, 1 2 3 4 5, धागो आफूतिर ल्याउनुहोस्, 2 घर उल्टा, 1 2, फेरि धागो अगाडि लैजानुहोस्, 5 घर सिधा, 1 2 3 4 5, धागो आफूतिर ल्याउनुहोस्, 2 घर यसरी उल्टा बुन्नुहोस् छेउमा। यो सुल्टापट्टि भयो, यो एक लाइन भयो। यो चाहिँ जम्मा 8 लाइन्सको चाहिँ डिजाइन हो। एक लाइन हाम्रो पुरा भयो। अब यो उल्टापट्टि हामी जुन घर जस्तो बुनेछौँ त्यस्तै नै बुन्छौँ। हामीले सुल्टापट्टि 2 घर उल्टा 6 घर सुल्टा बुनेको थियौँ भने अब उल्टापट्टिबाट जुन अगाडि सुल्टा बुनेको घर हामी यसरी उल्टा बुन्छौँ, एक घर निकाल्ने र एक घर हामी यसरी सिधा बुन्छौँ। यो यताबाट उल्टा बुनेको थियौँ र उल्टापट्टिबाट हामी सुल्टा बुन्छौँ। अब धागो आफूतिर ल्याउनुहोस् र जुन 5 घर हामीले सुल्टापट्टिबाट सुल्टा बुनेको थियौँ उल्टापट्टिबाट हामी यसरी उल्टा बुन्छौँ 5 घरलाई, 1 2 3 4 5 घर बुन्यौँ। अब यो हाम्रो सुल्टा देखिएको छ जुन अगाडिबाट हामीले उल्टा बुनेको थियौँ। अब यो हामी यसरी सुल्टा बुन्छौँ, धागो अगाडि लगेर यसरी 2 घर सुल्टा बुन्यौँ, धागो आफूतिर, 5 घर उल्टा, 1 2 3 4 5। यही प्रक्रिया नै दोहोऱ्याउँदै जानुहोस्, बुन्नुहोस्। यसरी नै उल्टापट्टि चाहिँ 2 घर उल्टा 5 घर, 2 घर सुल्टा 5 घर उल्टा बुन्दै जानुपर्छ। यो लाइनमा पुरा गर्छु। उल्टापट्टि पुरै मैले बुनेर सकेँ। उल्टापट्टि हामीले 2 घर सुल्टा 5 घर उल्टा बुनेको थियौँ, हाम्रो 2 लाइन पुरै भयो। अब यो तेस्रो लाइन पनि हेर्नु, हामी जस्तो देखेको छ त्यस्तै नै बुन्छौँ। तेस्रो लाइन पनि यो छेउको एक घर निकालेर एक घर उल्टा, अब यो 5 घर सुल्टा, यो 5 घर सुल्टा बुन्यौँ। अब फेरि धागो आफूतिर लिएर 2 घर उल्टा, फेरि धागो अगाडि लैजानुहोस्, 5 घर सिधा, 4 5। यसरी नै यो लाइन पनि म पुरा गर्छु। यो थर्ड लाइन पनि मेरो पुरा भयो। अब उल्टापट्टि चौथो लाइन, यसमा पनि हामीले जुन घर जस्तो देखेको छ त्यस्तै नै बुन्छौँ। सुल्टो घर सुल्टो देखेको सुल्टो र उल्टो देखेको घर उल्टो नै बुन्छौँ। हेर्नुहोस्, एक घर निकाल्ने, यो एक घर हामी यसरी सिधा बुन्छौँ, धागो आफूतिर, 5 घर उल्टा, 1 2 3 4 5। फेरि धागो अगाडि लैजानुहोस्, यो दुई घर सिधा, दुई घर सिधा, फेरि धागो आफूतिर ल्याउनुहोस्, 5 घर उल्टा, 1 2 3 4 5। यसै गरी यो लाइन पनि पुरा गर्नुहोस्। चौथो लाइन पनि मेरो पुरा भयो। हेर्नु, यो चाहिँ 4 लाइन चाहिँ बुनेर सक्यौँ। यस्तो भएको छ यो 4 लाइन, सुल्टामा सुल्टा उल्टामा उल्टा गर्दै हामीले 4 लाइन चाहिँ बुन्यौँ। अब चाहिँ यहाँ ध्यान दिएर हेर्नुहोस् हामीले कसो गर्ने भनेर। यो एक घर निकाल्नुहोस्, यो एक घर उल्टा बुन्छौँ यसरी। अब यो 5 घर छ, यो 5 घरमा हामी यो छेउको घर यसरी, यो दुई घर हामीले एक घर निकाल्यौँ, एक घर उल्टा बुन्यौँ। अब यसलाई चाहिँ यसरी काँटीमा घुमाउनुहोस्, यसरी घुमाएर यो एक घर हामी यसरी उल्टा बुन्छौँ। यहाँ हाम्रो घर बढेछ, हेर्नु, यो काँटीमा घुमाउँदा धागो है। अब यो 3 घरलाई हामी एकैचोटि बुन्छौँ। यो 3 घरलाई एकैचोटि बुन्नुहोस् यसरी उल्टा, अनि फेरि यो एक घर पनि यसरी उल्टा बुन्नुहोस्। अनि यो धागोलाई फेरि आफूतिर छ यसरी घुमाएर फेरि यतै ल्याउनुहोस् धागो आफूतिरै, यो दुई घर उल्टा बुन्ने यसरी। जुन हामीले यहाँसम्म बुन्यौँ यो 7 घर, यही प्रक्रिया नै यता पनि हामीले दोहोऱ्याउँदै जानुपर्ने हुन्छ। अब धागो हेर्नु आफूतिरै छ। अब यसलाई यसरी काँटीमा बेर्नुहोस् एकपटक यसरी, अनि यो घर उल्टा बुन्ने एउटा। अब फेरि यो 3 घरलाई एकैचोटि एक गराउँछौँ हामीले। हाम्रो यहाँ दुई घर घट्छ अनि यो छेउमा जुन हामीले धागो बटारेको छौँ यहाँ चाहिँ हाम्रो घर बढ्छ। हामीले यहाँ बढाउँछौँ, यहाँ घटाउँछौँ। अब यो फेरि एक घरलाई हामी यसरी उल्टा बुन्ने अनि धागो फेरि यसरी काँटीमा यसरी बटार्ने अनि यो धागो आफूतिर लिएर उल्टा बुन्ने, यो दुई घर उल्टा बुन्यौँ। अब फेरि हामीले यहाँ घर बढाउन पर्ने हुन्छ। हेर्नु धागो आफूतिरै छ, यसरी काँटीमा बेर्नुहोस्, यसरी हेर्नु यो बेर्नुभयो अनि यो एक घर उल्टा। अब फेरि यो 3 घरलाई हामी एकैचोटि एक गराउँछौँ। हामीले छेउछेउमा एक एक घर बढाउँछौँ, बिचमा 3 घरलाई हामीले एक गराउँछौँ। 3लाई एक बनायौँ, यो एक घर हामी यसरी नै बुन्छौँ। अब फेरि हामीले यहाँ घर बढाउँछौँ, यसरी काँटीमा धागो बेर्नुहोस् यसरी, अनि यो दुई घर उल्टा। फेरि धागो यसरी काँटीमा बेर्नुहोस्, यो एक घर उल्टा बुन्नुहोस्, यो 5वटा घर मध्येमा एउटा उल्टा। अब यो तिनवटालाई हामी एकैचोटि यसरी बुन्छौँ, 3 घरलाई हामी एकैचोटि उल्टा बुन्छौँ अनि यो छेउको घरलाई पनि हामी यसरी उल्टा बुन्छौँ। अब फेरि यहाँ धागो यसरी बेर्नुहोस् काँटीमा अनि यो दुई घर उल्टा बुन्नुहोस् यसरी। हेर्नु यस्तो भएको छ। यो हाम्रो पाँचौँ रो भयो। अब छैटौँ रो उल्टापट्टि हामी जुन घर जस्तो छ त्यसरी नै बुन्छौँ। यो छेउको घर यसरी निकाल्ने, यो एक घर हामी यसरी सिधा बुन्छौँ, धागो आफूतिर ल्याउनुहोस्। अब हामी यो उल्टा बुन्छौँ 5 घर। यो एक घर हाम्रो यो जाली बनाएर परेको छ यो घर। 1 2 3 4 यो 5। फेरि धागो अगाडि लैजानुहोस्, दुई घर उल्टा, 1 2, धागो आफूतिर, 5 घर उल्टा, 1 2 3 4 5, धागो अगाडि लैजानुहोस्, दुई घर उल्टा, धागो आफूतिर, 5 घर उल्टा, 1 2 3 4 5। फेरि धागो अगाडि लैजानुहोस्, दुई घर उल्टा, 1 2, धागो आफूतिर, 5 घर उल्टा, 1 2 3 4 5, धागो अगाडि दुई घर उल्टा। हाम्रो यो छैटौँ लाइन पनि पुरा भयो। अब सातौँ लाइन हेर्नुहोस्। यो छेउको घर एक घर हामी यसरी निकाल्छौँ। यो एक घर यसरी उल्टा बुन्ने, धागो यसरी अगाडि लैजाने, हामीले धागो उता लैजान्छौँ। अनि यो जाली बनाएको छ जुन यो जाली बनेको घर, यसलाई हामीले यसरी सिधा बुन्छौँ। एक घर हामी सिधा बुन्छौँ। अब यहाँ हामीले यसरी धागो बटार्ने काँटीमा एकचोटि, यो उता छ, यसलाई चाहिँ यसरी आफूतिर ल्याउँछौँ धागो बटारेर। अनि बिचको यो तीन घरलाई हामीले एकैचोटि एक गराउँछौँ। यता घर बढाउँछौँ हामीले एक, यहाँ तिनलाई एक बनाउँछौँ, फेरि यहाँ हामीले घर बढाउँछौँ। यो धागो आफूतिरै छ। अब यो जालीबाट बनेको जुन घर छ हाम्रो अघि, यसलाई हामीले यसरी सिधा बुन्छौँ, धागो आफूतिरै राखेर यसरी सिधा बुन्छौँ। अब यो अहिले हामीले जसरी यहाँ गराएको छौँ यो सात घरमा, यही प्रक्रिया नै यता पनि हामीले दोहोऱ्याउँदै जान्छौँ। फेरि धागो आफूतिर ल्याउनुहोस्, यो दुई घर उल्टा यसरी धागो उता लैजानुहोस्, एक घर यो सिधा बुन्छौँ, सिधा बुन्यौँ। अब धागो यसरी काँटीमा बटारेर आफूतिर ल्याउनुहोस् अनि यो तीन घरलाई एकैचोटि एक गराउनुहोस्, धागो आफूतिरै राख्ने, यो घर हामीले सिधा बुन्छौँ। यसरी यहाँ हाम्रो घर बढ्छ। बिचमा हामीले तिनलाई एक गराउँछौँ र यो छेउमा यो छेउमा एक एक घर हाम्रो आउँछ, बढाउँछौँ र बराबरै हुन्छ हाम्रो घर। अब फेरि आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा, फेरि धागो उता लैजानुहोस्, यो एक घर सिधा। अब यहाँ धागो काँटीमा यसरी बटारेर आफूतिर ल्याउनुहोस् र यो तीन घरलाई हामी एकैचोटि एक गराउँछौँ यसरी। अनि यो घर हामी सिधा बुन्छौँ, धागो आफूतिरै राखेर हाम्रो यहाँ फेरि घर बढाउन पर्ने हुन्छ, एक घर बढ्छ, धागो आफूतिर, दुई घर उल्टा, दुई घर उल्टा, धागो उता लैजानुहोस्। फेरि यो एक घर हामी यसरी सिधा बुन्छौँ र यहाँ काँटीमा हामीले यसरी धागो एकचोटि लपेट्छौँ अथवा बेर्छौँ अनि फेरि यो तीन घरलाई एक गराउँछौँ यसरी। यसरी तिनलाई एक बनायौँ। अब फेरि हामीले यहाँ एक घर बढाउनुपर्छ, धागो आफूतिरै छ। अनि यो घर हामीले यसरी सिधा बुन्छौँ, धागो आफूतिर, दुई घर यसरी छेउको घर दुई घर उल्टा हुन्छ। हाम्रो यो सातौँ लाइन पनि पुरा भयो। अब आठौँ लाइन उल्टापट्टि हेर्नुहोस्, एक घर निकाल्ने, यो सुल्टा छ, यो यसरी सुल्टा नै बुन्छौँ, धागो आफूतिर, पाँच घर उल्टा बुन्छौँ, 1 2 3 4 5, यसरी सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुन्दै यो लाइन चाहिँ पुरा गर्छु। यसमा चाहिँ आठौँ लाइन पनि कम्प्लिट भयो। यो यस्तो भएर आएको छ। अब यो 8 लाइन पुरा भएपछि फेरि हामीले यही प्रक्रिया चाहिँ दोहोऱ्याउँदै जानुपर्ने हुन्छ। अब फेरि हामीले यही 4 लाइन चाहिँ पहिला सुल्टापट्टि पनि उल्टामा उल्टा, सुल्टामा सुल्टा, उल्टामा उल्टा, सुल्टामा सुल्टा गर्दै यसरी नै फेरि हामी 4 लाइन चाहिँ यहाँ बुन्छौँ। अब यहाँबाट चाहिँ अर्को बुट्टा हाम्रो सुरु हुन्छ। हेर्नुहोस्, यो उल्टा एक घर निकाल्ने, एक घर उल्टा बुन्यौँ, धागो अगाडि लैजाने, 5 घर सुल्टा, 1 2 3 4 5, 5 घर सिधा बुन्यौँ, 2 घर उल्टा बुन्यौँ, 7 घर भयो। फेरि यो 2 घर उल्टा, धागो अगाडि लैजानुहोस्, 5 घर सिधा, 1 2 3 4 5। अब यसै गरी नै 4 लाइन चाहिँ म सुल्टाबाट पनि यसरी नै बुन्दै जान्छु र उल्टापट्टिबाट पनि उल्टामा उल्टा सुल्टामा सुल्टा गर्दै 4 लाइन चाहिँ म यो पुरा बुनेर हजुरहरूलाई देखाउँछु। यसमा चाहिँ मैले 4 लाइन चाहिँ पुरा बुनिसकेँ, 4 लाइन्स बुनिसकेँ। अब फेरि हामीले यस्तै नै बनाउन पर्ने हुन्छ, जाली राख्दै घर घटाउँदै। हेर्नुहोस्, अब फेरि यो एकचोटि मैले देखाउँछु यो बनाउने तरिका। 4 लाइन चाहिँ पुरा भइसक्यो। अब यो पाँचौँ लाइन हो, छेउको एक घर निकाल्नुहोस्, यो एक घर उल्टा बुन्नुहोस्। अब यहाँ हामीले यहाँ जाली बनाउन पर्ने हुन्छ। धागोलाई यसरी बेर्नुहोस्, काँटीमा एकपटक यसरी बेर्नु, एक घर यसरी उल्टा बुन्ने। अब यो तीन घरलाई हामीले एकैचोटि एक बनाउँछौँ। यसरी तिन घरलाई एकैचोटि एक बनाउँदा हाम्रो दुई घर घट्छ, त्यही भएर हामीले एक घर यहाँ बढायौँ। अब फेरि यो एक घर हामी यसरी उल्टा बुन्छौँ र हामी फेरि एक घर यहाँ बढाउँछौँ। यसरी धागो आफूतिर छ, काँटीमा यसरी बेर्नुहोस् अनि यो दुई घरलाई उल्टा बुन्ने। यही प्रक्रिया नै हामीले यता पनि दोहोऱ्याउँदै जान्छौँ। अब फेरि यहाँ एक धागो आफूतिरै छ, यसरी धागो बेरेर यहाँ एक घर बढाउनुहोस्, एक घर उल्टा र तीन घर एकैचोटि एक गराउँछौँ। हामीले यहाँ तीन घरलाई एकैचोटि एक गराउँछौँ, उल्टा बुन्छौँ यसरी तीन घरलाई। यो एक घर पनि हामी यसरी उल्टा बुन्छौँ। फेरि यहाँ हामीले घर बढाउँछौँ, धागो आफूतिरै छ, यसरी काँटीमा बेरेर धागो आफूतिरै ल्याउनुहोस् र दुई घर उल्टा बुन्ने यसरी। फेरि अब हामीले यहाँ घर बढाउँछौँ, यसरी काँटीमा धागो बेरेर आफूतिर ल्याउनुहोस्, एक घर उल्टा र यो तीन घरलाई हामीले एक गराउँछौँ। जुन पाँच घर सिधा सिधा बुनेको थियौँ त्यो सुल्टा बुनेको घरहरूलाई चाहिँ हामीले यसरी बनाउँछौँ। तीन घरलाई एक बनायौँ, फेरि यहाँ एक घर उल्टा बुन्छौँ। फेरि हामीले यहाँ घर बढाउन पर्ने हुन्छ। धागो यसरी काँटीमा बेरेर आफूतिर ल्याउने, यो बिचको दुई घर उल्टा यसरी उल्टा बुन्ने दुई घर। फेरि हामीले धागो आफूतिरै छ, यसरी काँटीमा धागो बेरेर घर बढाउँछौँ यहाँ र यो घर उल्टा बुन्छौँ एक घर। अब यो तीन घरलाई पनि हामी एकैचोटि उल्टा बुन्छौँ, एक घर बनाउँछौँ तीन घरलाई यसरी र यो एक घर हामी यसरी उल्टा बुन्छौँ। यहाँ पनि हामीले जाली बनाएर घर बढाउँछौँ। यसरी नै काँटीमा बेर्नुहोस्, धागो आफूतिर ल्याउनुहोस् र यो दुई घर उल्टा बुन्ने। अब उल्टापट्टि जुन घर जस्तो देखेको छ त्यस्तै नै बुन्छौँ। चौथो लाइनसम्म हामीले उल्टा सुल्टा सिधा सिधा बुनेको थियौँ। फेरि पाँचौँ लाइनमा त्यसरी बनायौँ हामीले। छैटौँ लाइन पुरै उल्टापट्टिबाट उल्टामा उल्टा सुल्टामा सुल्टा बुन्दै पुरा गरेँ। अब फेरि यो सातौँ लाइन, यसमा हामी छेउको एक घर निकाल्छौँ, यो एक घर उल्टा बुन्छौँ, धागो यसरी उता लैजानुहोस् अनि जाली बनाएर एक घर हाम्रो यो बनाएको छौँ जालीबाट, जाली घर, यसलाई हामी यसरी सिधा बुन्छौँ। फेरि यहाँ धागो यसरी बटार्नुहोस् काँटीमा अनि आफूतिर ल्याउनुहोस्। अब यो तीन घरलाई हामी फेरि यसरी एक बनाउँछौँ। हामीले यहाँ एक घर बढायौँ, तिनलाई एक गरायौँ, दुई घर घटाछौँ। अब फेरि हामी धागो आफूतिरै राख्ने, यो घरलाई यसरी सिधा बुन्छौँ र यसरी गर्दा हाम्रो एक घर यहाँ पनि बढ्छ। बिचमा हामीले तीन घरलाई एक गराउँछौँ र छेउछेउमा दुई घर बढायौँ गरेर पाँच घर नै भयो हाम्रो। फेरि धागो आफूतिर ल्याउनुहोस्, दुई घर उल्टा, धागो उता लैजानुहोस्, यो एक घर हामी यसरी सिधा बुन्छौँ। यहाँ धागो यसरी बेरेर आफूतिर ल्याउनुहोस्, काँटीमा बेरेर। अब यो तीन घरलाई एक गराउँछौँ, यसरी तीन घरलाई एक गराउँछौँ, उल्टो बुन्छौँ एक गराएर। अनि यो घर फेरि सिधा बुन्छौँ, धागो आफूतिर राखेर यसरी सिधा बुन्छौँ। हाम्रो घर यहाँ पनि बढ्यो, धागो आफूतिर, दुई घर उल्टा, धागो उता लैजानुहोस्, एक घर यो सिधा बुन्नुहोस्, धागो यसरी काँटीमा बेरेर आफूतिर ल्याउनुहोस् र तिनलाई एक बनाउनुहोस्। यसरी उल्टा बुन्छौँ हामीले, तीन घरलाई एक गराउँछौँ यसरी। अब धागो आफूतिरै छ, यो घर हामी सुल्टा बुन्छौँ यसरी अगाडिबाट पछाडि, यहाँ एक घर बढ्यो, धागो आफूतिर ल्याउनुहोस्, दुई घर यसरी उल्टा बुन्ने, धागो उता अगाडि लैजानुहोस्, एक घर सिधा। अब यहाँ जाली बनाउने, धागो यसरी बढाउने, काँटीमा यसरी बेर्ने, तीन घरलाई हामी एक घर बनाउँछौँ, यसरी उल्टा बुन्छौँ। तीन घरलाई हामी एकैचोटि यसरी उल्टा बुनेर यसरी। अनि यो घर हामी यसरी सिधा बुन्छौँ, धागो आफूतिरै छ, यसरी सिधा बुन्छौँ। अनि धागो आफूतिर यो दुई घर उल्टा, यो सातौँ लाइन पनि पुरा भयो। अब आठौँ लाइन उल्टापट्टि यो घर छेउको घर निकाल्ने, एक घर सुल्टा बुन्छौँ। अब यहाँ पाँच घर उल्टा, 1 2 3, 4, 5। फेरि धागो अगाडि लैजानुहोस्, दुई घर सुल्टा, धागो आफूतिर ल्याउनुहोस्, 5 घर उल्टा, 2, 3, 4, 5। धागो उता लैजानुहोस्, दुई घर सिधा, धागो आफूतिर, 5 घर उल्टा, 1, 2, 3, 4, 5। धागो अगाडि लैजानुहोस्, दुई घर सिधा, धागो आफूतिर, 5 घर उल्टा, 1, 2, 3, 4, 5। धागो अगाडि लैजानुहोस्, दुई घर सिधा, 1, 2। यो 8 लाइन हाम्रो फेरि पुरा भयो। यसमा चाहिँ हाम्रो दुईवटा बुटा भयो। हेर्नु यसरी तपाईले अब यही प्रक्रिया नै दोहोऱ्याउँदै जानुभयो भने यो डिजाइन बन्छ। हेर्नु एकदमै राम्रो देखिएको छ, सुन्दर छ यो बुटा डिजाइन। र हजुरहरूले पनि बनाउनु, साथीहरूसँग पनि सेयर गर्नुहोला। र साथीहरू, यो मेरो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। र हजुरहरूले यो लेडिज स्वेटरमा, बच्चाको स्वेटरमा पनि राख्न सक्नुहुन्छ यो डिजाइन। धन्यवाद, नमस्कार।